हरे कृष्ण। आज हामी पढ्न जाँदैछौँ लीला पुरुषोत्तम भगवान श्री कृष्ण च्याप्टर 9, माता यशोदाद्वारा श्रीकृष्णलाई बाँध्ने प्रयास। एकपटक आफ्नी सेविकालाई विभिन्न घरको कार्यमा व्यस्त भएको देखेर माता यशोदाले दही मथ्ने कामको जिम्मा आफैले लिइन्। त्यही दही मथ्दा पनि यशोदाले बालकृष्णका बाल लीलाहरूमा गाइरहन्थिन् र छोरो कृष्णका बारेमा विचार गर्दै आनन्दित भइरहन्थिन्। दही मथ्दा यशोदाले आफ्नो साडी कसेर बाँधेकी थिइन्। छोराप्रतिको तीव्र प्रेमभाव र दही मथ्दा हुने दुवै हातको श्रमपूर्ण श्रद्धाञ्जलले गर्दा यशोदाका स्तनबाट शुद्ध दुध बग्न थाल्यो। यशोदाका हातमा लगाएका चुरा र बालाहरू आपसमा छोइँदा वा ठोकिँदा छिङ्ग भिङ्ग आवाज आउँथ्यो। उनले कानमा लगाएका कुण्डल र स्तन हल्लिरहेका थिए। उनको अनुहारमा पसिनाको थोपा आइरहेको थियो र कपाल सजाएको फुलमाला चुडिएर भुइँमा छरपष्ट देखिएको थियो। यस्तो दृश्यका अगाडि भगवान श्रीकृष्ण बालकका रूपमा देखा पर्नुभयो। बालकृष्णलाई भोक पनि लागिरहेको थियो र मातृ स्नेहले गर्दा आमाले दही मथ्न काम छोडेर खानेकुरा दिए हुन्थ्यो भन्ने चाहना उहाँले गर्नुभएको थियो। उहाँको सङ्केत अनुसार आमा यशोदाको पहिलो काम उहाँलाई स्तनपान गराउनु हो र त्यसपछिको दोस्रो काम दही मथ्नु हो। यशोदाले बालकृष्णलाई काखमा लिएर स्तनपान गराउन थालिन्। श्रीकृष्णले आमाको स्तन चुसिरहेको समयमा आमा यशोदा मुसुक्क हाँस्थिन् र आफ्नो छोराको अनुहारको सुन्दरता देखेर आनन्दित हुन्थिन्। अकस्मात चुलोमा बसालेको दुध उम्लियो। दुध उम्लिएर पोखिन नदिनका लागि यशोदा बालकृष्णलाई आफ्नो काखमा एकातिर राखेर चुलोतिर गइन्। आमा यसरी जानुभएको हुनाले बालकृष्णलाई रिस उठ्यो। रिसले बालकृष्णका आँखा र ओठहरू राता भए। बालकृष्णले आफ्ना ओठ र दाँत बन्द गरेर एउटा ढुङ्गाको टुक्राले दही मथ्दै गरेको भाँडालाई हानेर फुटालिदिनु भयो। अनि उहाँले नौनी झिकेर आमाका कृत्रिम आँसुले आँखामा कृत्रिम आँसु लिएर एकान्त गएर खान थाल्नुभयो। त्यसैबीच यशोदा उम्लिएको दुध व्यवस्थित गरेर दही मथेको ठाउँमा आइन्। त्यहाँ उनले दही मथ्न लागेको भाँडो फुटेको देखिन्, तर त्यहाँ बालकृष्णलाई भने देखिनन्। अनि अनुमान गरिन् यो कृष्णको काम हो। अनि यशोदा हाँसिन् र भनिन्, केटो साह्रै चलाक छ, घैँटो फुटालेर डरले कतै भाग्यो। चारैतिर खोज्दै जाँदा यशोदाले बालकृष्णलाई काठको उल्टो मुसलमा बसिरहेको पाइन् र त्यस समयमा श्रीकृष्णले सिकमा झुन्डाएर राखेको भाँडाहरूबाट दही नौनी झिकेर बाँदरहरूलाई खुवाइरहनु भएको थियो। आफ्नो उपद्रवका कारणले डराएर श्रीकृष्णले यताउता पल्याक पुलुक हेर्दै यशोदाले देखिन्। छोरालाई अत्यन्त व्यस्त देखेर यशोदा चुपचाप पछाडिबाट त्यहाँ पुगिन्। श्रीकृष्णले जसरी भए पनि उनलाई तुरन्त आफ्नी आमा हातमा लट्ठी लिएर आफू भएतिर आइरहेको देख्नुभयो। अनि डरले तुरन्त बसेको मुसलबाट तल झरेर भाग्न खोज्नुभयो। जुन भगवानलाई ठुला योगीहरूले ध्यानका माध्यमबाट कहिले पनि पाउन सक्दैनन्, उनी भगवानलाई समात्नका लागि आमा यशोदा घरको चारैतिर पछि पछि दौडेर समात्ने प्रयास गरिरहेकी थिइन्। अर्को शब्दमा भन्दा योगीहरू र विचारकारहरू कहिले भेट्न नसक्ने भगवान श्रीकृष्ण यशोदा जस्ती महान भक्तसँग खेलिरहनु भएको थियो। तर माता यशोदाले आफ्नो झिनो कम्मर र मोटो शरीरका कारणले गर्दा छिटो दौडिने बालक श्रीकृष्णलाई सजिलै समात्न सकिनन्। त्यही पनि जति सक्यो छिटो भेटाउने उद्देश्यले बालकृष्णका पछि पछि दौडिरहन्। दौडिँदा उनको चुल्टो फुस्कियो र चुल्टोमा सजाइएका फुलहरू भुइँमा खसे। थाकेकी भए पनि यशोदाले जसरी भए पनि आफ्नो चकचके छोरालाई भेटाउन र समातिन्। जब कृष्ण समातिनु भएको थियो त्यस समयमा उहाँ रुन लाग्नुभएको थियो र दुवै हातले आफ्ना गाजल लगाएका आँखा मेच्न थाल्नुभयो। आफ्ना अगाडि उभिनु भएकी आमालाई देखेर डरले बालकृष्णका आँखा चञ्चल भए। बालकृष्ण अनावश्यक रूपले डराए जस्तै मात्र गर्न थाल्नुभयो भन्ने कुरा यशोदा मातालाई थाहा थिएन। त्यसैले यशोदाले छोराको लाभका लागि उहाँको डर हटाउन चाहिनन्। आफ्नो छोराको परम हितकारी भएकी हुनाले माता यशोदाले छोरा मसँग धेरै डरायो भनेर त्यसलाई के हुन्छ कि भन्ने विचार गर्न थालिन्। त्यसैले यशोदाले हातमा लिएको लट्ठी फ्याँकेर बालकृष्णलाई दण्ड दिनका लागि उनका दुवै हात डोरीले बाँधिदिने विचार गरिन्। वास्तवमा भगवानलाई बाँध्नु एउटा असम्भव कार्य हो भन्ने कुरा यशोदालाई थाहा थिएन। यशोदाले बालकृष्णलाई एउटा सानो बालक नै ठानिरहेकी थिइन्। भगवान श्रीकृष्ण असीम र अनन्त हुनुहुन्छ। उहाँको आदि र अन्त्य पनि छैन र भित्री र बाहिरी सीमा पनि छैन भन्ने कुरा माता यशोदालाई थाहा थिएन। बलराम श्रीकृष्ण असीम हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, यसैले उहाँ स्वयं सम्पूर्ण विश्व नै हुनुहुन्छ। तर पनि यशोदाले उहाँलाई आफ्नो सानो छोरो मात्र ठानेकी थिइन्। यद्यपि भगवान श्रीकृष्ण सम्पूर्ण इन्द्रियहरूको पहुँचभन्दा बाहिर हुनुहुन्छ, तापनि यशोदाले उहाँलाई मुसलमा बाँध्ने प्रयत्न गरिन्। बालकृष्णलाई बाँध्दा लाग्दा उनले हातमा लिएको डोरी 2 इन्च जति छोटो भयो। उनले अर्को डोरी ल्याएर त्यसमा जोडिन्।
यति गर्दा पनि डोरी उति नै छोटो भयो। अनि घरमा भएका डोरीहरू ल्याएर जोड्दा पनि बालकृष्णलाई बाँधेर गाँठो पार्ने समयमा डोरी फेरि 2 इन्च जति नै छोटो भयो। यो देखेर माता यशोदा हाँसिरहिन् र यो के भइरहेको छ भनेर अचम्म मानिरहिन्। यसरी छोरालाई बाँध्ने प्रयास गर्दा गर्दै यशोदा थाकिन्। उनलाई पसिना आयो अनि चुल्ठामा बाँधेको माला पनि खस्यो। भगवान श्रीकृष्णले आमालाई यति कठिन परिश्रम परेको अनुभव गर्नुभयो अनि आमाप्रति दयालु हुँदै आफू डोरीमा बाँधिन स्वीकार गर्नुभयो। यसरी भगवान श्रीकृष्णले सामान्य बालक जस्तै आफ्ना प्रमुख लीलाहरू सम्पन्न गर्दै यशोदाका घरमा खेल्न थाल्नुभयो। निश्चय नै भगवानलाई अरू कसैले नियन्त्रण गर्न सक्दैनन्। भगवानले रक्षा गरे पनि विनाश गरे पनि शुद्ध भक्तले पनि आफूलाई सधैँ भगवानको चरणारविन्दमा समर्पित गर्छ। तर आफू भगवानको अंश भएको हुनाले भक्तले आफ्नो शरणागत अवस्थालाई कहिले बिर्सिँदैन। त्यसै गरी भगवानले पनि आफ्नो भक्तको रक्षामा संलग्न रहँदा दिव्य आनन्दको अनुभव गर्नुहुन्छ। माता यशोदाप्रति भगवान श्रीकृष्णको समर्पण यो उदाहरणले यही कुराको पुष्टि हुन्छ। भगवान श्रीकृष्ण आफ्ना भक्तहरूलाई सधैँ सबै प्रकारको मुक्ति दिने परम मुक्तिदाता हुनुहुन्छ। भगवान श्रीकृष्णले यशोदालाई जुन वरदान दिनुभयो त्यसको अनुभव शिवजी, ब्रह्माजी वा लक्ष्मीजीले पनि गर्न पाउनुभएको छैन। जुन भगवान नन्द महाराज र यशोदाका छोराका रूपमा पनि चिनिनुहुन्छ, उहाँलाई योगीहरू र चिन्तकहरूले पनि पूर्ण रूपमा कहिल्यै जान्न सक्दैनन्। तर आफ्ना भक्तहरूका लागि भने उहाँ सधैँ उपलब्ध हुनुहुन्छ। उहाँलाई योगी तथा चिन्तकहरूले पनि सम्पूर्ण आनन्दका भण्डाफोर भनेर चिन्दछन्। छोरा बालकृष्णलाई बाँधिसकेपछि माता यशोदा आफ्नो घरका कार्यमा व्यस्त भइन्। त्यस समय ओखलमा बाँधिनुभएका बालकृष्णले आफ्नो अगाडि एक जोडी अर्जुन वृक्ष देख्नुभयो। परम आनन्दका सागर भगवान श्रीकृष्णले मनमा नै विचार गर्नुभयो, पहिले पनि एकपटक मेरी आमाले मलाई पर्याप्त दुध खान दिनु भएन, त्यसैले मैले दहीका ठेकीहरू फुटालेर सबै दही तथा नौनी बाँदरलाई बाँडिदिएँ। अहिले फेरि आमाले मलाई ओखलमा बाँधिदिनु भएको छ, त्यसैले एकपटक पहिलेभन्दा पनि ठुलो उपद्रव गर्नुपर्दछ। यस्तो सोच्दै उहाँले ती अर्जुन वृक्षलाई ढलाउने विचार गर्नुभयो। यस अर्जुन वृक्षको जोडीको सम्बन्ध यस इतिहासमा छ। पूर्वजन्ममा यी रुखहरू कुबेरका छोरा भएर जन्मिएका थिए। त्यस समय यिनीहरूको नाम नवलकुर र मणिविग्रह थियो। सौभाग्यवश यिनीहरू भगवानको दृष्टिमा परे। भगवान श्रीकृष्णको दर्शन रूपी महान वरदान प्राप्त गर्नका लागि पूर्वजन्ममा यिनीहरूले महर्षि नारदको श्राप परेको थियो। नशालु पदार्थको सेवनबाट भएको विस्मृतिका कारणले यिनीहरूले यो वरदान रूपी श्राप पाएका थिए। त्यस कथाको वर्णन आगामी अध्यायमा गरिनेछ। यस प्रकार भगवान श्रीकृष्ण ग्रन्थ अन्तर्गत माता यशोदाद्वारा श्रीकृष्णलाई बाँध्नु शीर्षक नवौं अध्यायको भक्तिवेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।